हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज चाहिँ म हजुरहरूलाई केही फरक कुराको बारेमा एउटा भिडियो लिएर आएको छु र मेरो भिडियोको टपिक छ "Everyone look successful online, what's the truth" भनेर। मैले थोरै एउटा हेरे पनि थिएँ के कस्तो रहेछ यसको रिजन अथवा हामीले नै आफैले भोगिरहेको कुरा अथवा हामीले देखिरहेको कुराको आधारमा। र अलिकति मैले एउटा सानो यहाँ टिपेर पनि ल्याएको छु। जस्तो कस्तो हुन्छ भन्दाखेरि हामीलाई त अब अहिले सोसल मिडियाले यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ कि कतिजनाले आफूले नयाँ कार किनेको, विदेश घुम्न गएको, त्यसपछि राम्रो राम्रो ठाउँ घुम्न गएको अथवा करोडौँ कमाएको कुरादेखि लिएर सानो उमेरमै सक्सेसफुल भएको कुरा, यो कुरा चाहिँ नेसनल्ली, इन्टरनेसनल्ली एकदम ह्युज मासमा पुग्छ कि। अब भन्न खोजेको सबैजना कस्तो सक्सेसफुल देखिनुहुन्छ, कस्तो राम्रो वेल सेटल, कस्तो पर्फेक्ट लाइफ बाँचिरहनु भएको जस्तो लाग्छ, होइन? त्यसपछि यो देखेर हाम्रो मनमा के आउँछ भन्दाखेरि, ला मैले त केही गर्न सकिनँ क्या हो, म त ब्याक छु क्या हो, अथवा सबैजनाको लाइफ सेट छ, म मात्रै पो छुटेँ क्या हो भन्ने एउटा लागिरहन्छ। तर यसको रियल ट्रुथ चाहिँ के हो जस्तो मलाई लाग्छ भन्दाखेरि मानिसले अनलाइनमा देखिने सबै कुराले त्यो होल लाइफको प्याकेज अथवा होल लाइफको सिनारीलाई चाहिँ देखाउन सक्दैन, जज गर्न सक्दैन, होइन? किनभने हामी कस्तो छौँ भन्दाखेरि हाम्रो ब्याक स्टोरी अथवा हाम्रो स्ट्रगल स्टोरी अथवा हामीले दुःख गरेको कुराहरू पनि देखाउँदैनौँ, तर हामीले राम्रो कुराहरू मात्रै देखाउँछौँ कि। लाइफलाई मापन गर्ने कुरा हामीले सोसल मिडियामा देखिएको मात्रै कुरा होइन कि, त्यसमा धेरै कुराहरू ब्याक स्टोरी हुन्छ। जस्तो सफलता अथवा ह्याप्पिनेस त्यो देखिएको राम्रो कुराहरूले मात्रै जज गर्दैन है। हामी मानिसहरूले के मात्रै देखाउँछौँ भन्दाखेरि हामीले जित मात्रै देखाउँछौँ, हामीले एउटा सक्सेस मात्रै देखाउँछौँ, हामीले राम्रो कुराहरू मात्रै देखाउँछौँ, हामीले खुसी मात्रै देखाउँछौँ, होइन? तर हामीले स्ट्रगल स्टोरी त्यो देखाउँदै देखाउँदैनौँ कि त्यो ठाउँमा पुग्नलाई हामी 10चोटि, 20चोटि, 30चोटि फेल भएको होला पनि, तर त्यो कुरा हामीले देखाउन चाहँदैनौँ, देखाउँदा पनि देखाउँदैनौँ। त्यो सबै हाम्रो पर्दा पछाडिको स्टोरी हुन्छ नि, त्यो नदेखाइकन राम्रो राम्रो अगाडि देखिने कुराहरू मात्रै देखाउँछौँ कि। अनि हाम्रो चाहिँ कस्तो बानी छ भन्दाखेरि प्रोसेसलाई नदेखाउने, रिजल्टलाई मात्रै देखाउने कि। रातभर कतिजना हामी रोएको हुन्छौँ होला कि त्यो पीडाले, त्यो तनावले, होइन, त्यो स्ट्रेसले हामीलाई कति कुरा ह्यान्डल गर्न गाह्रो भइरहेको हुन्छ, तर हामीले त्यो देखाउँदैनौँ, त्यो हामीले क्याप्चर गर्दैनौँ। तर देखाउँछौँ त त्यो पछाडि हामीले पाएको सफलता मात्रै देखाउँछौँ। हामीले तनाव, डरहरू केही पनि देखाउँदैनौँ। हामीलाई कतिजनालाई चाहिँ पारिवारिक दबाब हुन्छ, प्रेसर हुन्छ, त्यो हामीले केही पनि देखाउँदैनौँ। हामीले के मात्रै देखाउँछौँ भन्दाखेरि त्यो ल्याभिस पिक्चरहरू, त्यसपछि त्यो रमाइलो साथीभाइसँगको आउटिङहरू, अनि त्यसपछि त्यो 30 सेकेन्डको भिडियो अथवा त्यो 10वटा फोटोले हाम्रो सबै लाइफको पार्टहरू जज गर्न सक्ला त? हाम्रो पहिलाको कस्तो थियो ब्याकग्राउन्डदेखि लिएर हामी कुन कुराबाट गुज्रिँदै, हामीले कसरी पढेर, कसरी मेहनत गरेर अथवा हामीले कसरी बिजनेस गरेर, कति धेरैजनासँग सिकेर, कति धेरैजनाको हुन्छ नि नराम्रो भनाइहरू पनि खाएर त्यो ठाउँमा पुग्यौँ भने हामीले कहिले देखाउँदै देखाउँदैनौँ नि त। हामीले देखाउँछौँ त सिर्फ त्यो वेल सेटल्ड हाम्रो लाइफ मात्रै देखाउँछौँ, होइन? अनि तर त्यो सङ्घर्ष, त्यो देखाइरहनु भएको सक्सेस पछाडि धेरै कुराहरू लुकेको हुन्छ क्या। त्यही भएर त्यो सक्सेस अरूको देखिरहँदा हामी चाहिँ आफूले आफूलाई एकदम तल्लो लेभलमा राख्ने अथवा त्योबाट डिमोटिभेट हुने कहिले पनि गर्न हुँदैन है। अनि अर्को म के भन्छु भन्दाखेरि comparison is the worst enemy ever। मैले एउटा त्यो कोर्स पढेको थिएँ कि when you compare yourself with other, you are insulting yourself कि। जब हामीले अर्कासँग कम्पेयर गर्छौँ, हामीले हामीलाई इन्सल्ट गरेको हो। कम्पेरिजनले चाहिँ हामीभित्रको कन्फिडेन्स, हामीभित्रको त्यो एउटा करेजलाई चाहिँ मार्दै जान्छ, होइन? अनि अरूको राखेको त्यो हाइलाइटेड रिल्स, त्यो राम्रो स्टोरीहरूलाई देखेर हामीले हामीलाई चाहिँ तल्लो लेभलमा राख्ने अथवा हामी केही गर्न सक्दैनौँ भन्ने थट राख्ने गर्नु हुँदैन कि। सबैजनासँग आफ्नो क्यापासिटी हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यसपछि आफ्नो एउटा प्यासन हुन्छ, आफ्नो डिजायर हुन्छ र छुट्टै थटहरू हुन्छ कि। त्यही भएर कोही मान्छे केही कुरामा सफल हुनु होला, अर्को कुरा त उहाँलाई पनि आउँदैन नि त भने अर्को मान्छे अर्को कुरामा सफल हुनु होला। सबैले सबै 100मा 100 हुन सक्दैन, होइन? त्यही भएर अर्को देखेर चाहिँ आफूलाई डिमोटिभेट गर्ने कहिले पनि गर्नु हुँदैन कि। जति हामी कम्पेरिजन गर्छौँ, हाम्रो मोटिभेसन घट्छ, हामीलाई लो फिल हुन्छ, अनि त्यो हामीसँग भएको पेसेन्स पनि हराउँछ, अनि हामीले हामीलाई कमजोर ठान्छौँ। म के भन्छु भन्दाखेरि सबैको आफ्नो टाइम लाइन हुन्छ कि। जस्तो कोही मान्छेले 20 वर्षमा सफलता पाउनुहुन्छ, तर पछि गएर स्टक हुनसक्छ कि, 30-40मा पुग्दा त्यो रोकिन सक्छ। कसैले 30मा पाउनुहुन्छ, त्यो अडिग भइरहन्छ।
50, 60, 65, 70सम्म पनि त्यो रहिरहन सक्छ कि। त्यही भएर सबैको आफ्नो टाइम फ्रेम हुन्छ, आफ्नो क्यापासिटी हुन्छ र आफ्नो एउटा लक पनि हुन्छ कि। त्यो कुरालाई चाहिँ हामीले मनन गर्न सक्नु पर्यो। अनि ढिला हुनु होइन, 1-2 वर्ष अरूभन्दा 3-4 वर्ष नै पनि ढिला हुनु भनेको असफल हुनु होइन। You are growing, you are learning, you are doing something great. अनि केही राम्रो कुराले हजुरलाई वेट गरिरहेछ भन्नु हो है। अनि त्यसपछि अहिलेको जेनेरेसनको एकदमै नराम्रो इस्यु होइन, म पनि त्यही जेनेरेसनमा पर्छु। हाम्रो सबैभन्दा नराम्रो कुरा भनेको चाहिँ हामी अरूसँग एकदम धेरै कम्पेयर गर्छौँ कि यसले त्यो पायो, यो त्यहाँ गयो, यसले यो गरिरहेछ, उसले यस्तो राम्रो गरिरहेछ, मैले किन सक्दैन भनेर। तर त्यो कुराले आफूलाई यति धेरै खान्छ होइन, त्यो मैले नै फिल गरेको छु। त्यही भएर जहिले पनि हामी चाहिँ मोटिभेट हुनु पर्यो। आफूसँग के क्यापासिटी छ, के स्किल छ, के क्षमता छ, क्यारिङ क्यापासिटी कति छ, कति धान्न सक्नुहुन्छ, कति सक्नुहुन्छ, त्यो अनुसार चाहिँ आफूलाई ग्रुम गर्ने, एक्सप्लोर गर्ने। तर अरूले त्यो गरिरहेको छ भनेर नेगेटिभली आफूलाई इम्बेरेस गर्ने होइन, पोजिटिभ त्यो कुरा लिनुहुन्छ, उहाँले गरिरहनु भएको छ, ल म पनि गर्न सक्छु भनेर लिनु त्यो छुट्टै पाटो हो। तर त्यही कुराले आफूलाई हर्ट गराउने, त्यही कुरामा आफू लाग्ने, त्यसपछि अरूले के गरेको छ, कसो गरेको छ भनेर आफू चियो चर्चो गरिरहने, धेरै इन्ट्रेस्ट दिने, त्यो चाहिँ राम्रो हो जस्तो लाग्दैन। आफूले गरिरहेको काम, आफूले गरिरहेको पढाइ अथवा आफू के कुरामा इङ्गेज छौँ त्यसलाई चाहिँ बेस्ट अफ the best गर्नु पऱ्यो। आफ्नो टाइमलाई चाहिँ 100मा 100 प्रपरली युटिलाइज गर्नु पऱ्यो, तर कम्पेरिजन चाहिँ कहिले पनि गर्नु भएन। अनि कति सक्सेसफुल हामीले देखिएको, हामीले आइडल मानेको, हामीले रोल मोडल मानेको मानिसहरू पनि आफ्नो करियरको कुनै न कुनै टाइममा अल्मलिएको हुनुहुन्छ कि के गर्ने कसो गर्ने भन्ने हुन्छ। अनि जस्तो कति कुरा मानिसहरू बाहिर हाँसिरहेको हुन्छ, खुसी भइरहेको हुन्छ, राम्रो बोलिरहेको हुन्छ, तर भित्रभित्र डराइरहेको हुन्छन् होइन। भित्रभित्र कति कुराले उहाँहरूलाई हिट गरिरहेको हुन्छ, हर्ट भइरहनु भएको हुन्छ होइन। त्यसपछि फेसबुकमा ह्युज लाइक कमेन्ट्स छन्, टिकटकमा एकदमै धेरै कमेन्ट्स आइरहेछ, रिल्समा एकदम धेरै रिच भइरहेछ, त्यसपछि धेरै मान्छेहरूले फलो गरिरहेको छन्, तर उहाँहरूभित्र पनि केही न केही डर, त्रास अथवा केही न केही मेन्टल इलनेस हुनसक्छ। त्यही भएर हामीले कसैको राम्रो पार्ट देखिरहेछौँ भनेर ए उहाँको चाहिँ सबै कुरा राम्रो भइरहेछ भन्ने पनि नहुन सक्छ। कतिजना बाहिर कति सक्सेसफुल देखिनुहुन्छ, कति राम्रो लाग्नुहुन्छ, तर कतिजनाको फ्यामिली इस्यु हुनसक्छ, अरू केही स्ट्रेस हुनसक्छ होइन। त्यही भएर अनलाइनमा देखिने सक्सेसलाई चाहिँ हामीले होल सक्सेस अथवा टोटलमा टोटल यही हो सक्सेसको क्राइटेरिया भनेर मापन गर्न सकिँदैन। जस्तो कस्तो हुन्छ भन्दाखेरि अनलाइनमा देखिने रौनकले चाहिँ हजुर पनि उहाँहरूसँग कम्पेयर गरेर आफूलाई मापन गरेर त्यो क्राइटेरियामा नराख्नुहोस् भनेर भन्छु होइन। अनि कतिजना जस्तो सक्सेसफुल देखिने मान्छेहरू पनि एकदम डराइरहनु भएको हुन्छ कि, किनभने ला मेरो फेम घट्ने हो कि, अथवा फेरि मलाई यस्तो राम्रो सबै कुरा अवसर नआउने हो कि, मैले यो गरिरहेको कामलाई चाहिँ कसरी मेन्टेन गरिरहने लङ टर्मसम्म भन्ने हिसाबले उहाँहरू पनि डराइरहनु भएको हुन्छ, अल्मलिरहनु भएको हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दा रियल सक्सेस, हजुरको रियल लाइफको ह्याप्पिनेस अथवा रियल लाइफको सेटिस्फ्याक्सन चाहिँ त्यो देखाउने, त्यो सो अफ गर्ने कुरा होइन कि, त्यो चलिरहने प्रक्रिया हो। तर चुपचाप त्यसलाई चाहिँ आफूले मनन गर्ने, आफूले फिल गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यसपछि हजुरको रियल सक्सेस चाहिँ केमा हुन्छ जस्तो मलाई लाग्छ भने दैनिक हजुरले गरिरहनु भएको एउटा प्रयास, एउटा स्ट्रगल, अनि हजुर अरूप्रति कति रेस्पेक्टफुल हुनुहुन्छ होइन, अनि त्यसपछि हजुर कति अनेस्ट हुनुहुन्छ, त्यसपछि हजुर कति लोयल हुनुहुन्छ, अरूले नदेख्दा पनि कति मेहनत गरिरहनु भएको छ होइन, अनि हजुरले चाहिँ अरूलाई कति राम्रोसँग ट्रिट गर्नुहुन्छ, कति राम्रोसँग अरूको प्रब्लम सल्भिङमा पनि हजुरले हेल्प गर्नुहुन्छ। अनि जस्तो हजुरको एउटा गिभ अप गर्ने क्यापेसिटी छैन, अनि त्यसपछि जुन दिन हजुरहरूले चाहिँ म हार मान्दिनँ, म केही न केही गर्छु, म केही न केही आँट राख्छु भन्ने एउटा अठोट लिनुहुन्छ नि, त्यो दिन नै हजुर सक्सेस हुनुहुन्छ जस्तो लाग्छ कि। अर्को कुरा हामीले के बुझ्न पर्यो भन्दाखेरि मनी, फेम, अनि त्यसपछि फलोवर्स, त्यसपछि बाहिर देखिने पपुल्यारिटीले हामीलाई पिस ल्याउन सक्दैन र त्यो कुराहरू सबै कुरा क्षणिक पनि हुन्छ, हामी सबैलाई थाहा हुने कुरा हो होइन। त्यो नै हाम्रो लाइफको हरेक कुरा मापन गर्ने कुरा पनि होइन। हजुरले आफूले आफूलाई चाहिँ के एउटा प्रतिबद्धता गर्नु पर्यो भन्दाखेरि म पछाडि छैन, म एउटा बिल्डिङ अपको प्रोसेसमा छु होइन, म सङ्घर्ष गरिरहेको छु, म लड्छु, तर लड्ने बित्तिकै म फेरि उठ्छु, त्यसपछि म सिकिरहेको छु होइन, म कहिले पनि हार मान्दिनँ, म बनिरहेको हुन्छु, त्यसपछि मैले कहिले पनि अरूसँग कम्पेरिजन गर्दैन भन्ने त्यो अठोट राख्नुभयो भने चाहिँ त्यो नै हजुरको चाहिँ सक्सेस।
हो, जुन कुरा चाहिँ सोसल मिडिया अथवा अनलाइनमा आउनुपर्छ जस्तो मलाई लाग्दैन, होइन। अनलाइन चाहिँ हामीले धेरैजनाको सक्सेस स्टोरी देख्छौँ, राम्रो राम्रो कुराहरू देखिरहेको हुन्छौँ, तर रियल लाइफमा सबैजना सङ्घर्षरत हुनुहुन्छ, सबैको आफ्नो पीडा केही न केही भइरहेको हुन्छ, आफ्नो लाइफको केही न केही इस्युमा गुज्रिरहनु भएको हुन्छ। तर आफ्नो यात्रा, आफ्नो उद्देश्य, आफ्नो काम, आफ्नो आत्मविश्वास, त्यो सबै कुरालाई चाहिँ हामीले सम्मान गरेर हिँड्न सिक्नु पऱ्यो। त्यो हामीले गरेको कामलाई स्वीकार गर्न सक्नु पऱ्यो। अरूको दुःखलाई, अरूको समस्यालाई पनि हामीले स्वीकारोक्ति दिन सक्नु पऱ्यो। समाजमा हामी एउटा राम्रो व्यक्तिको रूपमा चिनिनु पऱ्यो। हामीले सपना देख्न कहिले छोड्नु भएन, हामीले सङ्घर्ष गर्न कहिले पनि छोड्नु भएन। र हाम्रो त्यो नदेखिने जुन कुराहरू मैले भनेँ नि, त्यो साइलेन्ट स्टोरीले पनि हामीलाई चाहिँ एउटा गुड ह्युमन बिङको रूपमा उभ्याउँछ जस्तो मलाई चाहिँ लाग्छ। अनि रियल सक्सेस चाहिँ सोसल मिडियामा मात्रै देखिने सक्सेस होइन। यो चाहिँ यस्तो कुरा हो जसले चाहिँ हामीलाई आत्मसन्तुष्टि दिन्छ, म केही न केही गरिरहेको छु, म गिभ अप गरेको छैन भन्ने। त्यो अरूले नदेखेको कुरा पनि, त्यो पनि सक्सेस हो हजुरको। यो चाहिँ कसरी बिल्ड हुन्छ भन्दाखेरि हजुर राइज अप हुनुहुन्छ कि एउटा मोटिभेसन सकिएको बेला पनि हजुर चाहिँ ग्रो हुनुहुन्छ, हजुर राइज अप हुनुहुन्छ भने त्यो चाहिँ रियल सक्सेस हो। अनि हजुर चाहिँ कन्सिस्टेन्ट हुनुहुन्छ केही कुरामा, होइन, अरू क्वाइट भइरहेको बेला पनि हजुर चाहिँ कन्सिस्टेन्ट भएर काम गरिरहनु भएको छ भने त्यो पनि रियल सक्सेस हो। अनि अर्को भनेको भाइरल पोस्ट अथवा सोसल मिडियाको फलोवर्स, त्यो कुराले सबै कुरा मापन गर्दैन। हजुर डिसिप्लिन हुनु पऱ्यो, हजुर इथिकल हुनु पऱ्यो, होइन। त्यही कुराले पनि हजुर कति सक्सेसफुल हो भन्ने मापन गर्छ जस्तो मेरो आफ्नो पर्सनल एनालाइसिस, होइन। हामीले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन कि सबैको आफ्नो टाइम लाइन हुन्छ, आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो एउटा क्यापासिटी हुन्छ। त्यो कुराले चाहिँ कोही 20 वर्षमा पनि सक्सेस हुन पाउनुभयो, कोही 30 वर्षमा पनि आफ्नो कुरा एचिभ गर्न पाउनुभयो। तर त्यो कुरालाई कतिसम्म टिकाउने, कति हामी रेस्पोन्सिबल सिटिजनको रूपमा अगाडि बढ्ने भन्ने नै म्याटर गर्छ। आज तपाईँहरूले फेस गरिरहेको स्ट्रगलले चाहिँ भोलि तपाईँ कस्तो हुने भन्ने एउटा सेप क्रिएट गर्छ है। त्यही भएर धेरै मानिसहरू सोसल मिडियामा एकदम सक्सेसफुल, एकदम उहाँहरूको लाइफ वर्थ it भनेर देखाउनुहुन्छ, तर हजुरलाई त्यो कुराले हिट गर्छ भने केही पनि नमान्नु होला। मैले अहिले भनेको कुराहरू सबैलाई सम्झेर आफू चाहिँ निरन्तर लागिरहनुहोस्, कहिले पनि ब्रेक नदिनुहोस् आफ्नो लाइफमा, कहिले पनि पज नराख्नु। हजुर के गरिरहनु भएको छ त्यो कुरामा निरन्तर लाग्नु होला। अरूले कस्तो गर्नुभएको छ, के गर्नुभएको छ, अरूले यस्तो उस्तो गर्नुभयो भनेर कम्पेरिजन कहिले पनि नगर्नु होला। हजुर चाहिँ फोकस्ड हुनु, पर्सिस्टेन्ट हुनु आफ्नो गोलसँग, त्यसपछि अनेस्ट हुनु आफ्नो जर्नीसँग। त्यही कुराले हजुरलाई जहिले एउटा सेम लेभलमा, होइन, सुखमा नआत्तिने, त्यसपछि दुःखमा नमात्तिने, त्यो हिसाबले हजुरहरू अगाडि बढ्नुभयो भने चाहिँ हजुरलाई एउटै लेभलमा लाइफको एउटा गुड पोइन्टमा पुर्याउँछ जस्तो लाग्छ। यो भनिरहँदा फेरि अनलाइनमा देखिने सबै अनसक्सेसफुल भन्न पनि मिल्दैन, होइन। उहाँहरूले राम्रो कुरा देखाउनु भएको होला, that's good, होइन। त्यो अनलाइनमा देखिएको अरूको कुराले हजुरलाई पोजिटिभ मोटिभेसन मिलोस्, नेगेटिभली मोटिभेट नहोस्, हजुरहरूलाई विक नबनाओस्, हजुरहरूलाई सिक नबनाओस्, होइन। त्यही भएर चाहिँ everyone look successful online, but that's not only the criteria to measure all your life indicator भन्छु मैले चाहिँ, होइन। त्यही भएर हजुरहरू फोकस हुनु, डिटरमाइन्ड हुनु आफ्नो गोलसँग, अनि अनलाइनमा देखिने कुराहरूबाट नेगेटिभली इम्प्रेस्ड हुनुभन्दा पनि त्यसलाई पोजिटिभली आफ्नो लाइफमा लगाउने प्रयास गर्नुहोला। Thank you so much for watching. Bye bye guys, नमस्ते।